निर्वाचनको मुखमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा परित्याग गर्नेको संख्या बढ्दै गएको छ। केन्द्रदेखि जिल्ला स्तरसम्म राम्रो पकड भएका नेताले पार्टी छोड्दा रास्वपालाई धक्का लागेको छ। एकातिर देशभर रास्वपाको माहौल बनिरहेको छ भने अर्कोतिर पार्टी परित्याग गर्ने नेताको पनि ताती नै लागेको छ। निर्वाचन आउन अझै 11 दिन बाँकी छ। यसरी पार्टी परित्याग गर्नेको संख्या बढ्दै गए फागुन 21 को निर्वाचनमा रास्वपालाई ठूलो घाटा हुने देखिन्छ। प्रचार प्रसारको समय सुरु भएको 6 दिनमै केन्द्रीय तहका नेताहरूले रास्वपा परित्याग गरी कंग्रेस रोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी मध्य प्रदेशकी संस्थापक अध्यक्ष ममता शर्माले फागुन 5 गते सो पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएकी थिइन्। उनी 6 गते जनकपुरको तिरहुतियामा कंग्रेसले आयोजना गरेको मधेस प्रतिज्ञा सभामा सभापति गगन थापाको हातबाट माला लगाएर कंग्रेस प्रवेश गरेकी हुन्। शर्मा रास्वपाकी केन्द्रीय महिला तथा सामाजिक विकास विभागकी सदस्य समेत थिइन्। पार्टीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेकी शर्माले राजीनामा पत्र लेखेकी छन्। राजनीतिमा युवा पुस्ता आउनुपर्छ र जान्नेलाई छान्ने भन्ने मूल नाराले प्रेरित भई म यस पार्टीमा आबद्ध भएकी थिएँ। तर फागुन 21 गतिको निर्वाचन सम्बन्धित पार्टीले अवलम्बन गरेको पद्धति, पार्टीको निर्णय तथा कार्यशैली रास्वपाको स्थापनाकालीन मूल्य, पार्टी विधान र सार्वजनिक प्रतिबद्धताभन्दा ठिक विपरीत भएको अनुभव गरेकी छु। सङ्गठनमा दिनरात खटिएका क्षमतावान घन्टी मित्रहरूको योगदानको उचित मूल्याङ्कन नभएको, विधि र विधान विपरीत क्रियाकलापहरू भएको, पार्टीको सिद्धान्तहरू व्यवहारमा कार्यान्वयन नभएको र मूलत आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएकोबाट मेरो आत्मसम्मान र राजनीतिक मूल्यहरूमाथि आँच आउने परिस्थिति बनेको छ। यी सबै क्रियाकलापहरूको साक्षी बसेर म अब मौन रहिरहन असमर्थ छु। त्यसकारण आजकै मितिदेखि लागू हुने गरी म यस पार्टीको साधारण सदस्य समेत नरहने गरी आफ्नो राजीनामा पेश गर्दछु। बारा घर भएकी शर्माले यसपालि टिकट पाउने आशा गरेकी थिइन्, तर अन्तिम समयमा टिकट नपाएपछि असन्तुष्टि जनाएर पार्टी छाडेकी हुन्।
घन्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेले छान्ने होइन, दागै दाग भएकाहरूलाई छान्ने, चाङका चाङ मुद्दा लागेकाहरूलाई छान्ने, समाजले काचुली फेरेर त्यो काचुलीले फालिसकेकाहरूलाई उठाएर छान्ने। यी नारा एहिमे परिणत भऽ गेलै।
रास्वपाकै बागमती प्रदेशका उपसभापति दिनेश हुमागाईले पनि 7 बुँदामा असन्तुष्टि पेश गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। उनले राजीनामा पत्रमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार छनौटमा चरम चलखेल भएको र पार्टीमा समर्पित कार्यकर्ताहरूलाई पाखा लगाउँदै चाकडी गर्ने, खुसी पार्ने र वरिपरि घुम्नेलाई रास्वपाले प्राथमिकता दिएको आरोप लगाएका छन्। पार्टीमा समर्पित कार्यकर्तालाई पाखा लगाई अन्य दलबाट हालसालै आएका व्यक्तिहरूलाई प्राथमिकता दिएको छ। हुमागाईले राजीनामा पत्रमा लेखेका छन्, गीत गाइरहेका, सामाजिक अभियन्ता भनेर हिँडिरहेका चटकदारहरूलाई स्वार्थको आधारमा उम्मेद्वार बनाइएको छ। रास्वपाकै संस्थापक सदस्य खेमकुमारी भुर्तेल उर्मिलाले पनि पार्टीको साधारण सदस्यबाट बुधबार राजीनामा गरिन्। रास्वपाबाट 2079 को प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेद्वार रहेकी उनले पार्टीमा विधि र विधान विपरीतका क्रियाकलापले बढावा पाएको कुराको साक्षी बस्न नसक्ने भन्दै राजीनामा गरेको राजीनामा पत्रमा उल्लेख गरेकी छन्। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने आकांक्षा राखेकी भुर्तेल 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा महोत्तरी 4बाट रास्वपा उम्मेद्वार थिइन्। त्यस्तै बिहिबार एमालेका दुई पूर्व सांसद पनि पार्टी परित्याग गरेर कंग्रेसमा प्रवेश गरेका छन्। यस्तै रास्वपाका धनगढी उपमहानगरपालिकाका संस्थापक नगर सभापति ईश्वरी विष्टले पनि पार्टी परित्याग गरेका छन्। उनले पार्टीको साधारण सदस्य समेत नरहने गरी केन्द्रीय कार्यालयलाई राजीनामा बुझाएका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा कैलाली 5बाट प्रत्यक्ष उम्मेद्वार बनेका विष्ट सो क्षेत्रमा सुदूरपश्चिम प्रदेशभरिमै रास्वपाका तर्फबाट दोस्रो बढी मत ल्याउने नेता हुन्। त्यति बेला उनले 3405 मत प्राप्त गरेका थिए।